हेलो, नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ मैले क्लास 10 को अप्सनल म्याथमेटिक्स बुकको स्ट्याटिस्टिक्स च्याप्टरबाट मिन डेभिएसन फ्रम मिन अनि त्यसकै कोएफिसिएन्ट निकाल्ने क्वेसन लिएको छु र क्वेसन यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। So find the mean deviation and its coefficient from mean of the given data है। सो यहाँनिर पनि अब कन्टिन्युअस सिरिजसँगै रिलेटेड क्वेसन हो, जसमा चाहिँ क्लास इन्टरभल दिएको छ 0 to 10, 10 to 20, 20 to 30, 30 to 40 and 40 to 50 र प्रत्येक क्लास इन्टरभलको करेस्पोन्डिङ फ्रिक्वेन्सी पनि दिएको छ, जुन यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। सो ओके, अब मैले यहाँनिर mean deviation and its coefficient from mean पनि डाइरेक्ट मेथडबाटै गर्छु र त्यसको फर्मुला थोरै हामीले हेर्दा के छ भन्दा यो मिन डेभिएसन है। Okay, mean deviation from mean equal to summation f into modulus of m minus x bar divided by n। त्यसै गरी coefficient, okay, coefficient of mean deviation from mean equal to mean deviation from mean divided by mean, that is x bar है त। सो ओके, अब यसको लागि पनि हामीले अब यो टेबल बनाउनु पर्ने हुन्छ र टेबलमा के के इन्क्लुड गर्छौँ भन्दा फर्स्टमा त क्लास इन्टरभल, ओके, फर्स्टमा क्लास इन्टरभल, त्यस पछाडि फ्रिक्वेन्सीलाई एफले डिनोट गर्छौँ अनि यसमा पनि हामीले मिड भ्यालु नै लिन्छौँ है। मिड भ्यालुलाई चाहिँ हामीले स्मल एमले रिप्रेजेन्ट गर्छौँ र त्यस पछाडि अब मिन निकाल्नु पर्दा चाहिँ एफएम कोलम चाहियो, त्यस पछाडि बल्ल x bar that is mean आउँछ है। त्यस पछाडिको अर्को कोलममा हामीले modulus of m minus x bar लिन्छौँ र लास्ट कोलम भनेको f into modulus of m minus x bar है। सो ओके, यसरी चाहिँ टेबल बनाउँछौँ। ओके, त्यस पछाडि अब सम अफ फ्रिक्वेन्सी भनेकै एन को भ्यालु हुन्छ अनि यहाँनिर मिन निकाल्नु पर्दा हामीलाई समेसन एफएम पनि चाहिन्छ। सो समेसन एफएम भनेको चाहिँ यो एफएम कोलमको इच भ्यालु हामीले एडिसन गर्छौँ, त्यस पछाडि एड गरेर चाहिँ यहाँनिर लेख्छौँ है। अनि finally summation f into modulus of m minus x बारको value हामीले यहाँनिर लेख्छौँ। त्यस पछाडि माथिको फर्मुला युज गरेर मिन डेभिएसन फ्रम मिन निकाल्छौँ र मिन डेभिएसन फ्रम मिनको कोएफिसिएन्ट निकाल्नलाई यो फर्मुला युज गर्छौँ। सो ओके, अब टेबल पनि मैले देखाइसकेँ प्लस फर्मुला पनि। सो अब चाहिँ हामीले यो क्वेसन जुन अघि मैले देखाएको थिएँ that is यो क्वेसनको सोल्युसन स्टार्ट गर्छौँ है। सो ओके, अब हामीले यसमा चाहिँ मिन डेभिएसन फ्रम मिन नै निकाल्दैछौँ, त्यसैले यहाँ के लेख्छौँ भन्दा computation of mean deviation from mean। Okay, त्यस पछाडि अब हामीले टेबलमा अब यहाँ क्लास इन्टरभल लेख्छौँ। अब क्लास इन्टरभल नत्र मार्क्स लेख्दा पनि हुन्छ है, or simply we can write capital X है। म चाहिँ यहाँ मार्क्स दिएको कारणले म मार्क्स नै लेखिदिन्छु। त्यस पछाडि फ्रिक्वेन्सीलाई स्मल एफले रिप्रेजेन्ट गर्ने अनि मिड भ्यालुको column, okay, mid value small m, त्यस पछाडि एफएम को कोलुम हुन्छ अनि बल्ल mean that is x bar आउँछ अनि त्यस पछाडि modulus of m minus x bar र लास्ट कोलुम भनेको f into modulus of m minus x bar हुन्छ है। ओके, टेबल चाहिँ मैले यसरी बनाएको छु। अब टेबलभित्र चाहिँ हामीले प्रत्येक कोलुममा डेटा इन्सर्ट गर्नुपर्ने हुन्छ। सो फर्स्टमा त अब मार्क्स छ है, त्यो भनेको चाहिँ class interval, that is फर्स्टमा 0 टु 10, अनि 10 to 20, 20 to 30, 30 to 40, अनि त्यस पछाडि 40 टु 50 छ। सो अब हाम्रो यो प्रत्येक क्लास इन्टरभलको करेस्पोन्डिङ फ्रिक्वेन्सी 2, 3, 6, 5 अनि 4 है। ओके, अब भ्यालुमा चाहिँ प्रत्येक क्लास इन्टरभलको लोवर लिमिट र अप्पर लिमिटको बिचमा जुन भ्यालु पर्छ त्यो लेख्छौँ है। सो ओके, 0 टु 10 को बिचमा त 5 पर्छ, अनि 10 टु 20 को बिचमा 15, त्यसै गरी यहाँ 25, 35 अनि 45। ओके, यो एफएम कोलम भनेको चाहिँ एफ र एम कोलमलाई मल्टिप्लाई गरेर यहाँ लेख्यौँ भनेको 2 इन्टु 5 भनेको 10 है। त्यस पछाडि ओके, 3 इन्टु 15 भनेको 45, 6 इन्टु 25 भनेको 150, अनि 5 इन्टु 35 भनेको 175 र लास्टमा 4 इन्टु 45 भनेको 180। ओके, अब यहाँ चाहिँ म टोटल लेखिदिन्छु। त्यस पछाडि sum of frequency, that is n हुन्छ। यो सबैलाई जोडेर हामीले 20 पाउँछौँ र त्यसै गरी समेसन एफएम इक्वल टु हाम्रो यो सबैलाई जोड्नु हो भने चाहिँ 560 आउँछ है। ओके, सो अब हामीले फर्स्टमा त मिन निकाल्नु पर्यो, त्यसैले now mean, that is x बारले denote गर्छौँ, इक्वल टु कन्टिन्युस सिरिजको लागि मिन निकाल्ने फर्मुला चाहिँ समेसन एफएम बाई एन हुन्छ है। इक्वल टु अब 560 छ, डिभाइडेड बाई एनको भ्यालु 20, इक्वल टु यो भ्यालु चाहिँ 28 आउँछ है। सो एक्स बारको कोलम कतै अब यहाँनिर हामीले 28 लेख्छौँ। ओके, अब modulus of m minus x bar भनेको चाहिँ अब एम भनेको यहाँ छ अनि एक्स बार यहाँ छ है, 28। अब यो भ्यालु माइनस यो भ्यालु गरेर यहाँ लेख्छौँ, प्लस मोडुलस पनि लिनु पर्यो है। 5 माइनस 28 भनेको माइनस 23 आउँछ र अब यो माइनस 23 को मोडुलस सिम्पली 23 भयो है। त्यसै गरी 15 माइनस 28 भनेको माइनस 13 आउँछ र माइनस 13 को मोडुलस सिम्पली 13, अनि 25 माइनस 28 भनेको माइनस 3, माइनस 3 को मोडुलस 3 हुन्छ। ओके, त्यसै गरी 35 माइनस 28 भनेको 7 आउँछ, 7 को मोडुलस 7 नै भयो। 45 माइनस 28 को मोडुलस लिँदा हामीले 17 पाउँछौँ है। ओके, अब यहाँ last f into modulus of m minus x bar छ भनेपछि एफ कोलम यहाँ भयो, त्यस पछाडि modulus of m minus x bar भनेको यो र यो कोलमलाई मल्टिप्लाई गर्ने भनेपछि 2 इन्टु 23 भनेको 46। ओके, त्यसै गरी 3 इन्टु 13 भनेको 39, 6 3 जा 18, 5 इन्टु 7 भनेको 35 अनि 4 इन्टु 17 भनेको 68 आउँछ। र अब यहाँनिर summation of m into m minus x बारको मोडुलस इक्वल टु अब यो सबै भ्यालुलाई जोड्दा चाहिँ हामीले 206 पाउँछौँ है। ओके, सो अब टेबल यसरी टेबलमा इन्सर्ट गर्नुपर्ने हामीले सबै गरिसक्यौँ। अब चाहिँ हामीले मिन डेभिएसन निकाल्छौँ है। Then mean deviation from mean equal to अब यसको फर्मुला अघि मैले देखाएको थिएँ, so summation of f into modulus of m minus x bar divided by n है। अब भर्खर हामीले यसको भ्यालु कति निकालेको छौँ भन्दा 206 डिभाइडेड बाई एनको भ्यालु 20 छ। सो 206 डिभाइडेड बाई 20 भनेको 10.3 आउँछ है। त्यस पछाडि again coefficient of mean deviation m dot d है, mean deviation from mean equal to अब यसको formula mean deviation from mean Divided by mean, that is x bar, equal to, अब मिन डेभिएसन फ्रम मिन हामीले 10.3 निकालेको छौँ, अनि divided by x bar, that is मिनको भ्यालु 28 छ। सो 10.3 divided by 28 भनेको 0.368 आउँछ है। So this is our final answer. Thank you so much for watching my video.